Morning. I'm Samiksha Shrestha from KIST College, BIM 5th semester. Today we are going to talk about the system that we made, and it is birth record system. Our group members are me, myself, and Jenny Shrestha, Madan Baral, Jyoti Shrestha, Rajit, and Nutan Suwar. So this was the concept that our coordinator sir put forth regarding recording the birth of the community. And as we all know that our government has been recording all these systems on a piece of paper or on a register, which has a high chances of getting damaged or lost or even misused. So this system makes it more secure as it is recorded on the computer and on the database. So access is also easy. Access for these records are also easy. Now talking about our system, the platform that we use is PHP, and the database that we use is MySQL. And in order to skip the SQL injection, we use PDO, and mostly our entire system is dynamic. And as I had already said that it is mostly focused on government. And I would like to call Madan Baral to further explain it.
Yes.
Sorry, Jenny Shrestha.
हाम्रो बर्थ रेकर्ड सिस्टम चाहिँ धेरै ठाउँमा काम गर्छ। मेनली चाहिँ यो हाम्रो बर्थ डेटा रेकर्ड गर्नेमा काम लाग्छ। जब एउटा स्टेटमा कहीँ जन्म हुन्छ, हामीले त्यो सिस्टममा गएर त्यसको सबै डेटाहरू रेकर्ड गर्छौँ। अनि यो अर्को बर्थ जन्म रेकर्ड गर्ने भनेको सिटिजनसिप, जस्तै नागरिकता निकाल्नलाई एकदमै काम लाग्छ। अनि यो बर्थ रेकर्डले गरेर हामीले सेन्ससमा नि धेरै हेल्प पाउँछौँ। कुन स्टेटमा कति बर्थ रेट छ, त्यो अनुसार हामीले सेन्ससमा रेकर्ड गर्न सक्छौँ। अनि फ्युचर एस्पेक्ट चाहिँ यसको कुन ठाउँमा कति जन्म भयो भने थाहा पायो भने बर्थको त्यो कम्पनीजहरू, जस्तै मेडिकलहरू, बर्थ फुड जेनेरेट गर्ने कम्पनीजहरूले पनि धेरै हेल्प पाउँछ। अब अरू भन्नलाई म साथी मित्र मदन बराललाई बोलाउँछु।
अब हामी चाहिँ थोरै सिस्टमको बारेमा अलिकति स्क्रिनसटहरू राखेको छौँ, चाहिँ सर्ट इन्ट्रोडक्सन अब हाम्रो सिस्टमको बारेमा है। सुरुमा चाहिँ हामीले सिस्टम चाहिँ अब लगइन गरेर छिर्नुपर्छ होइन। अनि त्यसपछि हाम्रो ड्यासबोर्ड आउँछ। ड्यासबोर्डमा चाहिँ हाम्रो स्टेट, जोन यिनीहरू सबै डाइनामिक भइहाल्यो। अनि रेकर्डहरू पनि अब एकर्डिङ टु हाम्रो त्यो बर्थ रेकर्डमा रेकर्डहरू बित्तिकै यहाँ डेटाहरू अघि हाम्रो साथीले सेन्ससहरूमा हेल्प गर्छ भनेको थियो, त्योहरू चाहिँ सबै यो यहाँ रेकर्ड डेटा आउँछ। अनि त्यसबाट चाहिँ सेन्ससहरूमा हेल्प हुन्छ होइन। अनि हाम्रो अर्को मेन भनेको चाहिँ यही अब सर्च हुन्छ। हामीले यो सर्च सिटिजनसिपको आधारमा गएर हुन्छ होइन। अनि डाइनामिकली चाहिँ कसरी हुन्छ भन्दाखेरि हाम्रो यहाँ अब जस्तै यहाँ रेकर्डहरू राख्ने बित्तिकै अगाडि अघि स्टेट जोनहरू भएको ड्यासबोर्डमा चाहिँ चेन्ज हुन्छ।